लुम्बिनी अञ्चलका 6 जिल्ला मध्ये अर्घाखाँची सुन्दर र मनोरम प्राकृतिक छटाले ओतप्रोत छ। यही जिल्लाको सदरमुकाम सन्धि खर्कमा विक्रम सम्वत 2045 साल वैशाख 18 गते शुक्रबारका दिन माता दयाकुमारी श्रेष्ठ, पिता स्वर्गीय टेक प्रसाद श्रेष्ठका पुत्र रत्नका रूपमा जन्मनुभएका राज श्रेष्ठ अहिलेको वर्तमान परिप्रेक्ष्यमा हजारौं युवाहरू विदेश पलायन भइरहेको बेला स्वदेशमै केही गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढेको युवा हो। बाल्य अवस्थामै बाबाको मायाबाट वञ्चित हुनु परे पनि आमाको ममता, दाजुहरूको स्नेहबाट हुर्किएका राज 8 दाजुभाइ मध्येका सातौं भाइ हुन्। सानैदेखि केही न केही गर्न रुचाउने उनको स्वभाव देखेर छिमेकीहरू पनि दङ्ग पर्थे। विभिन्न आरोह अवरोहलाई पार गर्दै अगाडि बढेका राज 5 पाण्डवको जस्तै स्वभाव भएका दाजुभाइ भएकाले पनि प्रगति र उन्नतिको शिखर चढ्दै गए। जेठो दाजु गोविन्द श्रेष्ठको मार्ग निर्देशन, साइलो दाजु बाबुराम श्रेष्ठको व्यावसायिक दक्षताको आत्मसात गर्दै अगाडि बढेका राज 28 वर्षकै उमेरमा हजारौं बाबा आमालाई कोरियन थेरापी सेराजेमको माध्यमबाट स्वस्थ र मस्त जीवन बाँच्न सक्ने प्रेरणा जगाएका छन्। हुने बिरुवाको चिल्लो पात भने चाहिँ आफ्नो कर्मलाई पूजा सम्झने उनी चर्चित म्युजिक भिडियोमा अभिनय गर्नुका साथै थुप्रै सङ्घ संस्थामा रहेर सेवा गरेका छन्। कोरिया, थाइल्यान्ड जस्ता सम्पन्नशाली मुलुकको भ्रमण गरिसकेका राज यो देशको पनि मुहार बदलियोस् भन्ने चाहन्छन्। बाल्य अवस्थाबाटै शाकाहारी जीवन आरम्भ गरेका राज युवाहरू गलत चिजको सेवन गरेर कुलतमा फस्नु हुँदैन भन्ने सन्देश दिन्छन्। सेवा नै धर्म हो भन्ने भावले अभिप्रेरित राज अहिले पनि बाबा आमाको सेवामा समर्पित भएको देखिन्छ। लवकुश हेल्थ केयर सेन्टरमा थेरापी गर्न आउने बाबा आमाले राजको स्वभाव र सेवाप्रति समर्पित भएको देख्दा अरू युवाहरू पनि यस्तै भइदियो हुन्थ्यो भन्ने चाहना राख्दछन्। संसारकै 80 मुलुकलाई पछि पार्दै सेराजेम ग्लोबल एक्सपेरियन्स स्टोरी कन्टेस्टमा समेत उत्कृष्ट भई सफलता हासिल गर्नु सानेचुने कुरा होइन। आफ्नो सेन्टरलाई नेपालकै नम्बर 1 सेन्टर बनाउन सफल राज श्रेष्ठ र लवकुश हेल्थ केयर सेन्टरप्रति सबैको सकारात्मक भाव छ। लवकुश हेल्थ केयर सेन्टरको चौथो वार्षिक उत्सव अनि यसलाई हाँक्ने युवा जोस जाँगरका प्रतिमूर्ति राज श्रेष्ठको जन्मदिनको पावन अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिँदै तिम्रा पाइलाहरूले सदैव सफलता चुमुन् अनि समाज रूपान्तरणमा सबैले तिम्रै खोजी गरून्, यो हामी सबैको कामना अनि चाहना पनि हो। Happy birthday